Welcome to my YouTube channel. नमस्ते गाइसहरू, आज चाहिँ म हजुरहरूलाई एकदमै इम्पोर्टेन्ट चिजहरू देखाउन जाँदैछु है। हेर्नुहोस् त, यो भनेको एलोभेरा हो। हामीहरू बाहिरको कति महँगो महँगो प्रोडक्टहरू किनेर लगाउँछौँ हैन, फेसमा युज गर्छौँ। हामी आफ्नो घरमा भएको चिजलाई कहिले पनि सदुपयोग गर्दैनौँ, त्यसलाई हामी लगाउन जान्दैनौँ। हेर्नुहोस् त एलोभेरा, यसले कति काम गर्छ, यसले कति राम्रो राम्रो काम गर्छ। एलोभेराले भनेको हजुरहरूले पोलेको ठाउँमा, आगोले पोलेको ठाउँमा लगाउनु भयो भने त्यसलाई पनि ठिक गर्छ। अनि हजुरहरूले यसलाई चाहिँ खानुभयो भने पनि यसले धेरै राम्रो गर्छ, पेट सफा गर्छ। बिहान बिहानै यो एलोभेराको जुस एक एक गिलास खानुभयो भने एकदमै फाइदा गर्छ, यसले एकदम अति अति फाइदा गर्छ। अनि इम्पोर्टेन्ट अर्को कुरा भनेको हाम्रो फेस। हामी फेसमा चाहिँ कति थरीको हैन फेस मास्कहरू किनेर लगाउँछौँ, अनि कति महँगो महँगो बजारमा राखेको हैन एलोभेरा किनेर लगाउँछौँ। अब त्यसमा कति केमिकलहरू हुन्छन्, त्यो चिजहरूलाई हामी वास्ता गर्दैनौँ हैन। अनि पछि गएर हाम्रो फेसलाई चाहिँ कति ड्यामेज गर्ने अनेक थरीको समस्याहरू आउने गर्छ। त्योभन्दा राम्रो हामी आफ्नै घरमा भएको अर्ग्यानिक चिजहरूलाई पनि प्रयोग गर्ने गरौँ। यो एलोभेरा चाहिँ हजुरहरूले बिहान उठेपछि थोरै फेसवास गरेर यसको जेललाई निकालेर फेसमा लगाउनुहोस्। फेसमा लगाएपछि हजुरहरूलाई थाहै होला हैन एलोभेरा भने कति महत्त्वपूर्ण अनि कति राम्रो हुन्छ भनेर। एलोभेराको जेल कति राम्रो, कति स्मुथ हुन्छ हजुरलाई त्यो पनि थाहा होला हैन। बिहान उठेर बिहान बेलुका यसलाई जतिखेर प्रयोग गर्दा पनि हुन्छ। यो एलोभेरा जेललाई बिहान बेलुका दिउँसो जतिखेर हजुरहरूलाई टाइम मिल्छ त्यतिखेरै प्रयोग गर्न सक्नुहुन्छ। टक्क यसलाई काट्नुहोस्, काटेर यसको जेल निस्किन्छ। यो जेललाई चाहिँ अलिकति काँचो दुध लगाउनुहोस् अनि अलिकति गुलाब जल लगाउनुहोस्। एक चम्चा काँचो दुध, एक चम्चा गुलाब जल लगाएर यसलाई मजाले घोल्नुहोस्, मजाले फिट्नुहोस्। फिटेपछि यस्तो राम्रो पेस्ट बन्छ। अनि त्यो पेस्टलाई चाहिँ आफ्नो फेसमा मजाले लगाउनुहोस्। सबैतिर मजाले लगाइसकेपछि 20 मिनट जति फेसमै छोडिदिनुहोस्। त्यसपछि सफा पानीले वास गर्नुहोस्। फेरि फेसवास युज नगर्नु होला है। यो एलोभेरा जेल लगाएर सकेपछि फेसवास युज नगर्नु होला, किनभने फेसवासले धेरै फेसवास गरिरहँदा हाम्रो फेसलाई अलिक ड्राई पनि बनाउँछ। त्यसै कारणले गर्दा धेरै फेसवास पनि गर्नु हुँदैन। फेसवास भनेको हजुरहरू यदि फेसवास गर्नुहुन्छ भने एक टाइम मात्रै गर्नुहोला, धेरै पनि नगर्नुहोस्। फेसवास धेरै गर्नु हुँदैन। फेसवासले हाम्रो फेसको चाहिँ क्वालिटीलाई पनि अलिक घटाउँछ के, त्यही भएर धेरै फेसवास नगर्नुहोस्। सक्नुहुन्छ भने सादा पानीले मुख धुनुहोस्। अब कहिलेकाहीँ हामीले हैन अब मेकअपहरू गरेका गर्छौँ, मेकअपहरू गरेको बेलामा चाहिँ अब फेसवास युज गर्नै पर्ने हुन्छ हैन, त्यति बेला युज गर्नुहोस्। जतिखेर पाए त्यतिखेर कन्टिन्यू फेसवास युज नगर्नु होला कसैले पनि। अनि हेर्नुहोस् त, यो एलोभेरा जेललाई 20 मिनटपछि पखाल्नुहोस्। पखालिसकेपछि अहिले त भनेको गर्मीको सिजन छ, कति धेरै गर्मी हुन्छ। गर्मीमा हाम्रो फेसमा पसिना आउने, अनुहार चिलाउने अनि हैन कालो कालो दागहरू आउने गर्छ, घमाउरो भन्छ हैन, रातो रातो फोकाहरू आउने गर्छ। त्यसलाई के गर्नुहोस्, एउटै उपाय, आइस जमाउनुहोस् फ्रिजमा। फ्रिजमा आइस जमाउनु भएको छ भने त्यो आइसलाई टक्क निकाल्नुहोस्। निकालेर फेसमा आइसले मसाज गर्नुहोस्, 5 मिनट जति मसाज गर्नुहोस्, मसाज गर्नुहोस्। त्यसपछि हजुरहरूले अब नाइटमा हैन नाइट क्रिमहरू कुनै युज गर्नुहुन्छ भने युज गर्नुहोला। यदि नाइट क्रिम युज गर्नुहुन्न भने अब अहिले त गर्मीको टाइम छ हैन, त्यति साह्रै अब क्रिमहरू नलगाउँदा पनि हुन्छ। यदि लगाइहाल्नुहुन्छ भने अलिक राम्रो खालको मोइस्चराइजर युज गर्नुहोला। गर्मी महिनामा त खासै मोइस्चराइजर युज गर्नु पनि पर्दैन, तर कसै कसैको त हैन युज गर्नै पर्ने हुन्छ, बानी हुन्छ। अब म पनि गर्छु, मेरो पनि बानी छ। अब राति फेसवास गरिसकेपछि मोइस्चराइजर लगाइन भने मलाई पनि के लगाइन के लगाइन जस्तो के कस्तो कस्तो फिल हुन्छ, त्यही भएर म पनि लगाउँछु। लगाउँदा पनि हुन्छ, नलगाउँदा पनि हुन्छ, लगाउनु होला। अनि टक्क सुत्नुहोस्। अनि बिहान उठेर फेरि पनि यही एलोभेरा जेललाई त्यसै गरी एलोभेरा जेल निकाल्नुहोस्। एक चम्चा काँचो दुध, एक चम्चा गुलाब जल मिसाउनुहोस्। मिक्स गरेर मजाले फिट्नुहोस्। फेरि पनि त्यसरी नै लगाउनुहोस्। 20 मिनट छोडिदिनुहोस्। सफा पानीले फेस वास गर्नुहोस्। एक हप्ता जति यसो कन्टिन्यू गर्नुभयो भने हजुरको फेसमा धेरै राम्रो हुनेछ। चाया पोतो आउने समस्या छ भने, डन्डीफोरहरू आउने समस्या छ भने हट्दै हट्दै जान्छ, बिस्तारै बिस्तारै हट्छ। एकदमै राम्रो उपयोग हुन्छ है। लगाएर हेर्नुहोला एकचोटि, अनि कस्तो हुँदो रहेछ कमेन्ट पनि छोड्नुहोला सबैजनाले। मेरो युट्युब च्यानल सबैजनाले सब्सक्राइब गरिदिनु होला। हजुरहरूले सबैले सब्सक्राइब गर्नुभएको छ, धेरै माया गर्नुभएको छ, त्यसको लागि हजुरहरूलाई सबैजना धेरै धेरै धन्यवाद। फेरि पनि सब्सक्राइब गर्नुहोला जसले गर्नुभएको छैन। हजुरहरूले मेरो च्यानलमा सबै थरीको भिडियोहरू देख्न पाउनुहुनेछ है, कमेडी अनि राम्रो राम्रो कथावस्तुहरू पनि म लिएर आउनेछु कहिलेकाहीँ, अनि यस्तै यस्तै राम्रो राम्रो टिप्सहरू पनि लिएर आउनेछु। सबै चिज त्यसमा चाहिँ सबै चिज देख्न पाउनुहुन्छ। कथा घर घरको च्यानललाई सबैजनाले माया गरिदिनु होला, सबैजनाले सपोर्ट गरिदिनु होला। म यही भन्न चाहन्छु सम्पूर्णलाई। अनि विशेष गरी मैले हजुरहरूलाई जुन देखाइरहेको छु एलोभेरा, एलोभेरा चाहिँ हजुरहरूले एक हप्ता जति कन्टिन्यू मैले जसरी भनेको छु त्यसरी नै प्रयोग गरेर हेर्नु होला है त, कस्तो हुँदो रहेछ। अनि त्यसपछि रिजल्ट पनि बताउनु होला है त। धन्यवाद। फेरि पनि म अर्को राम्रो भिडियो लिएर आउने कोसिस गर्नेछु। अहिले भने म हजुरहरूबाट छुट्न चाहन्छु। Thank you so much everyone.